आज म चाहिँ कुवेतको फाहिल एरिया घुमाउने छु यहाँहरूलाई। आज फेरि अर्को एउटा नयाँ भिडियोको लागि र नयाँ ठाउँ घुम्नको लागि म आफ्नो बिल्डिङबाट निक्लिसकेको छु। मेरो बिल्डिङबाट हेरौँ आजको भिडियो कस्तो रहन्छ। बल्ल सुरुवात गर्दैछु। यहाँहरू अन्तिमसम्म बसेर साथ दिनुहोला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो अवश्य पनि आउनेछ। ल, अँध्यारो छ है, अँध्यारो छ माथितिर, तर अब मेरो यात्रा सुरु भइसकेको छ। ल हेर्नुहोस् त, अन्धकार छ आज चाहिँ। आज चाहिँ साथीहरू, म फेरि आज नयाँ ठाउँमा घुम्न आएको छु। आज म चाहिँ कुवेतको फाहिल एरिया घुमाउने छु यहाँहरूलाई। अहिले म फाहिलको बिच चोकमा छु भने आज म यहाँहरूलाई फाहिलको पार्क अनि फाहिलको बिच साइड, सुन्दर बिच साइड, बिहान बिहानको बिच साइड पनि देखाउने छु। फाहिल पार्क घुम्न लाँदैछु। पहिलो पटक फाहिल पार्क घुमाउन लाँदैछु, आफू पनि घुम्दैछु। अनि यो मेरो साइडमा भएको चाहिँ हायत रेजेन्सी होटेल। अब हायत रेजेन्सी होटेल भनेपछि यहाँहरूले थाहा पाइहाल्नुभयो। हेर्नुहोस् न, यो हिँड्ने वाकिङ गर्ने पनि कस्तो आनन्द, क्या शान्त भएको है। अब योभन्दा अगाडिपट्टि एउटा राम्रो पार्क छ। हे साथीहरू, ल म अहिले ठ्याक्कै फाहिल पार्कमा चाहिँ आएको छु। यो ग्रिनरी पार्क यस्तो बवाल छ, म यहाँलाई देखाउने छु ल। यस्तो बवाल छ, हेर्नलाई एकदमै मजा छ घुम्नलाई। यहाँहरू फाहिल नजिकै हुनुहुन्छ होइन, कतैबाट फाहिल घुम्न आउनु भएको छ भने यो पार्क चाहिँ छुटाउनुहुन्न। यो पार्क चाहिँ ठ्याक्कै कहाँनिर छ भने यतापट्टि देख्नु भएको छ, यो अल्कोत महल हो। अल्कोत महल होटल रेजेन्सीको ठ्याक्क अगाडिपट्टि। अनि यो साइडमा चाहिँ बिच साइड हो, फाहिलको बिच साइड। त्यो बिच साइडबाट थोरै अगाडि तपाईँ आउनुभयो भने यो फाहिलको यो ग्रिनरी पार्क, सुन्दर पार्क देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, सूर्योदय पनि भएको छैन यार, म यति चाँडै बिहानै आइपुगेको। एकचोटि राम्रो छ, हेर्नुहोस् त एरिया। हेर्नुहोस् त, पारिबाट सूर्योदय हुँदैछ, रातो सूर्य उदाउँदै हुनुहुन्छ। सबैजनाले एकचोटि दर्शन पनि गरौँ। ओ my God, ल हेर्नुहोस् त, दामी। अनि कस्तो लाग्यो पार्क भन्नुहोस् है। जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। साथीहरू, हामी जहाँ भए पनि आफ्नो देश त छँदैछ, तर जुन ठाउँमा भए पनि त्यो ठाउँमा रमाउनुपर्छ, घुम्नुपर्छ, हिँड्नुपर्छ है। सबैजना रमाउनु होला, घुम्नु होला, डुल्नु होला, आफ्नो समयअनुसार, समय अनुकूल समयअनुसार। आफ्नो समय मिल्नु पऱ्यो मुख्य कुरा। आफ्नो समय मिल्यो भने घुम्नलाई एकदम पछि नपर्नु, छुट्टै एउटा माहौल बन्छ, छुट्टै इन्जोय हुन्छ। जिन्दगीमा पीडा दुःख सबैलाई हुन्छ, त्यो पीडा दुःखलाई लुकाउनको लागि पनि तपाईँहरू बाहिर निस्किनुहोस्। समय मिल्यो भने, फुर्सद भयो भने, नभए ट्राभलर रामरीको भिडियो हेरेर भए पनि। छु बिच सेन्टरमा, यसको अलि माथि गरेर देखाउँछु ल, कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् है एकचोटि एक राउन्ड है। ला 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 ला। घुम्नको लागि है फाइलतिर हुनुहुन्छ भने आउन सक्नु भएन भने भिडियो हेरेर नि चित्त बुझाउनु होला। अब म जाँदैछु समुद्रको छेउतिर ल। हेर्नुहोस् त एकपटक अगाडि सूर्योदय भइरहेको छ अनि उतापट्टि समुद्र छ। अब यस्तो राम्रो छ यहाँ टाइम स्पेन्ड गर्न चाहिँ बबाल छ है साथीहरू। अब देखाउने यति नै हो। यो एकदम ठुलो एरिया छ, म सबै एरिया चाहिँ घुमिनँ होइन, ठुलो एरिया छ, सबै एरिया घुमिनँ। सबै ठाउँमा यस्तै खालको एउटा युनिक खालको पार्क छ है। ल सबैजना आउनु होला, डुल्नु होला, घुम्नु होला, मनोरञ्जन प्रदान गर्नु होला, आफैले आफैलाई मोटिभेसन गर्नु होला। ठ्याक्कै अल्कोत बिच साइडमा आइपुगेँ है। यो अगाडि देखिरहनु भएको पुरै बिच हो भने यो पछाडि, मेरो पछाडि देखिरहनु भएको अल्कोत महल हेर्नुहोस् त। यो एरिया पुरै अल्कोत महल हो, एकदमै सुन्दर महल, ठुलो महल छ। ल मेरो राइट साइडमा चाहिँ सिपहरू हेर्नुहोस् त, पानीजहाजहरू, प्यासेन्जर पानीजहाज अनि माछा मार्ने डुङ्गाहरू, कार्गोहरू। ट्याक्क यो चाहिँ मरिन भइहाल्यो, अल्कोतको मरिन। त अगाडिको सब यो माछा मार्ने डुङ्गाहरू। ओ my God, ल हेर्नुहोस्, माछा मार्न जाउँ न दाजै काला पानीमा, माछी खेली दुवाली बाला पानीमा, माछा मार्न जाउँ है दाजै काला पानीमा। अनि यो पुरै माछा मार्ने डुङ्गाहरू हेर्न कति धेरै। ओ my, सूर्योदय ट्याक्क भइरहेको छ। अनि यतातिर पुरै पार्किङ एरिया, अल्कोत एरिया। अनि म चाहिँ बिचमा ट्याक्क मर्निङ वाक गर्दै। ल हेर्नु माछा मार्ने साथीहरू कति धेरै रेडी हालतमा हुनुहुन्छ। दिनभरि माछा मार्ने होला, बेलुका आएर बस्ने होला, राति भएपछि आउने होला। यस्तै छ यहाँको चलन। अगाडिपट्टिको महल, ओ my God. ल यस्तै यस्तै ठाउँ हो साथीहरू, ठाउँ अनुसार घुम्नुपर्छ, ठाउँ अनुसार डुल्नुपर्छ। कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ। आजको ठाउँ चाहिँ मेरो फाहिलको पार्क अनि अल्कोत मरिन, फाहिल बिच।
हरूबाट सामान आयो भने कसरी झार्ने भन्ने कुरा देखाउँछु ल। ल यहाँनिर ट्याक्क ल्याएर राख्ने, अनि यहाँसम्म पानी जहाज आउँछ, सानो सानो बोटहरू आउँछ, ठुलो बोट अलि उता आउँछ होला, अनि सानो सानो बोटले यहाँ सामान ल्याउँछ। अब यो त माछा मार्ने पोर्ट भएर हो नि त। अनि ट्याक्क यहाँ ल्याउने, यहाँबाट ट्याक्क सामान यतापट्टि ट्याक्क सार्ने। अझ लिफ्ट पनि हुन्छ, सर सर हिँड्ने लिफ्ट हुन्छ। यहाँ चाहिँ यसरी ट्याक्क आफैले हालेर ठ्याक्क यहाँनिर गाडीमा राख्ने, लोड गर्ने, त्यस्तो हुन्छ है। त्यस फिस कति धेरै फिस, आहा ल ल ल ल, Fish market, fish market, fish market, fish market.
अघि मैले डुङ्गाबाट माछा बोकेर ल्याएको यहाँलाई देखाएको थिएँ। त्यो माछाहरू राख्ने ठाउँ फिस मार्केट, फाहिलको अल्कोदमा रहेको त्यो फिस मार्केट। यहाँनिर भर्खरको ताजा माछाहरू पाइन्छ। यो माछा पाइने ठाउँमा पनि एकछिन घुम्नको लागि म माछा हेर्नको लागि हिँडिरहेको छु। एकदम अनेक किसिमका माछाहरू यहाँ रहेको छ। यदि यहाँहरू फाहिल वरिपरि हुनुहुन्छ र फ्रेस माछा चाहनुहुन्छ भने चाहिँ फाहिलको अल्कोदमा यो फिस मार्केटमा आउनुहोला। विभिन्न प्रकारका माछाहरू, समुद्री जीवहरू यहाँ पाइन्छ।
ल यतिखेर चाहिँ म चाहिँ ट्याक्क होटेल एरियामा आइपुगेँ, अल्कोदको होटेल एरिया, बबाल ठाउँमा। ल ट्याक्क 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 सबै यो 6 बजे चाहिँ खुल्दो रहेछ।
साथीहरू, यो चाहिँ अल्कोद मलको चाहिँ यो होटेल एरिया हो, भिआइपी रेस्टुरेन्ट एरिया र घुम्ने ठाउँ, हाम्रो लागि चाहिँ घुम्ने ठाउँ। यहाँनिर मजाले साँझ पख चाहिँ फाउन्टेन, वाटर फाउन्टेन पनि अति राम्रो देखिन्छ। अगाडि देखिएको त्यो भ्यू पोइन्ट हो, त्यो माथि चढेर हेर्न पाइन्छ र यो एरियाको सबै दृश्यहरू देख्न पाइन्छ। अति सुन्दर बिहानको समय हेर्नुहोस्, चराचुरुङ्गीहरू डुलेका छन्, रमाएका छन्, सूर्योदय भएको छ, अत्यन्तै उत्कृष्ट छ यो एरिया। रहनुहोला, अझै यो फाहिलको बिच साइडको सुन्दर दृश्यहरू यहाँलाई देखाउन बाँकी नै छ।
बिच साइड घुम्दैछौँ। अब यो एरिया पुरै मार्केट एरिया हो भने अब यो एरिया चाहिँ समुद्र एरिया अगाडिपट्टिको। यो समुद्र एरियामा चाहिँ एकदम मरिन पनि भयो, अल्कोद मरिन अनि फाहिल बिच, त्योभन्दा पारिपट्टि इरान। हामी सधैँ इरानको बोर्डर।
यी सुन्दर दृश्यहरू, मनमोहक रमाउने दृश्यहरूको साथमा आफू पनि रमाउँदै अनि भिडियो मार्फत यहाँहरूलाई पनि केही रमाउनुहुन्छ भन्ने हिसाबले भिडियो खिचेर यहाँहरूमाझ देखाएको छु। कस्तो लागिरहेको छ कमेन्टमा पनि लेख्नुहोला। अनि सम्भव छ भने वा कुवेतमा हुनुहुन्छ भने फाहिल बिच घुम्नको लागि, अल्कोद बिच घुम्नको लागि अवश्य पनि जानुहोला, आउनुहोला।
अब म यतिखेर चाहिँ यतिखेर यो फाहिलको बिचमा भनौँ न, अब यो अल्कोद मल सकियो, पछाडिको अल्कोद मल सकियो, अब अगाडिपट्टिको फाहिलको बिच सबैजना हिँडडुल गर्ने, डुल्ने ठाउँ, घुम्ने ठाउँ होइन, रमाइलो गर्ने ठाउँ अति मनोरम छ। अनि यो मेरोपट्टि देख्नुभएको यो यतापट्टि साइडमा चाहिँ मार्केटहरू भयो, सेन्टर पोइन्ट त्यहीँ छ, त्योभन्दा उतापट्टि अल्कोद मल भइहाल्यो, सेन्टर पोइन्ट। यसो राम्रो ठाउँ सामानहरू लिनलाई। अब अगाडि उतापट्टि साइडमा चाहिँ पुरै मार्केट हो। ट्याक्क यो चाहिँ अब बिच साइडमा ट्याक्क साथीहरू हिँडडुल गर्न घुम्नको लागि बडो मजाको छ। अनि हरेक ठाउँमा चाहिँ यो पब्लिक टोयलेटहरू राखिरहेको हुन्छ, फ्रीको टोयलेटहरू सबैतिर। जस सबै कुराहरू सिस्टमेटिक रूपमा भएको हुन्छ, सबै सरसफाइहरू गरिरहेका हुन्छन् यताउता होइन, दामी छ।
एकदम सिस्टम अनुसार चलिरहेको हुन्छ। हेर्नुहोस् त्यो बोटहरू कति धेरै बोट, बोटै बोट, बोटै बोट, बोटै बोट, डुङ्गै डुङ्गा, कोही माछा मार्ने कोही घुम्ने डुङ्गा, कोही माछा मार्ने डुङ्गा। चाहिँ घुम्नुपर्छ एकछिन एकछिन समुद्रको छेउछेउ पनि जाउँ न है। यस्तो दामी दामी छ, हिँड्नै सकिन्न त यार। हेर्नुहोस् त,
यो चाहिँ फाइलको स्विमिङ गर्ने एरिया हो, पौडी खेल्ने ठाउँ। यतिको ठाउँ छ फाइलमा पनि पौडी खेल्न राम्रो ठाउँ छ। अनि यो एरियामा घुम्न त मनमोहक छँदैछ। सबैजना पौडी खेलिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। पानीको नेचुरल आवाजसँगै म अगाडि बढिरहेको छु, हिँडिरहेको छु, रमाइरहेको छु अनि यहाँहरूलाई त्यो नेचुरल आवाज सुनाइरहेको छु। हिँड्नलाई डुल्न र हिँड्न डुल्न मन पराउने साथीहरूलाई चाहिँ सायद यस्तो भिडियोहरू मन अवश्य पर्न सक्छ, यस्तो ठाउँहरू अवश्य मन पर्न सक्छ। पक्कै पनि जिन्दगीमा आफूले मन परेको कुराहरू, आफूलाई मन लागेको कुराहरू गर्नुहोस् अनि सबैलाई बाँड्नुहोस्।
कसलाई के मनपर्छ, कसलाई के मनपर्छ, तर सोखहरूमध्ये ट्राभल घुम्ने सोख बनाउनु भयो भने चाहिँ बडो एउटा छुट्टै उत्साह, छुट्टै उमङ्ग, बडो आनन्दको जिन्दगी हुन्छ है साथीहरू। जतिसुकै दुःख होइन, मैले जतिखेर भनिरहेको हुन्छु नि, सङ्घर्ष गरे पनि तपाईँले एकछिन घुम्न निस्किनु भयो भने चाहिँ मनमा एउटा छुट्टै फिल आउँछ कि होइन। त्यसकारण अब आफ्नो इच्छा अनुसार पनि हुन्छ घुम्ने भन्ने कुरा। सबैले सबै कुरा गर्न सक्दैन, सबै आफ्नो तालमा गर्नुपर्छ। हेर्नुहोस् न, एकछिन आएर बस्यो भने यो ठाउँहरू हेऱ्यो निहाल्यो होइन, आनन्दले यो ठाउँहरूमा घुम्ने हो, रमाउने हो भने बडो उत्साह छ कि। थोरै आफ्नो बचेको समयमा पनि धेरै कुराहरू धेरै इन्जोय लिन सकिन्छ होइन। त्यो हिसाबले म बारम्बार ट्राभल ट्राभल भनेर आउँछु। साथीहरू घुम्नुहोस्, निस्किनुहोस्, रुममा बसेर नबस्नुहोस् होइन। रुममा एक्लै बसेर जहाँ रक्सी खाने होइन, जुवा तासमा लतमा बस्ने, विभिन्न अरू अरू लतहरूमा आफूलाई लगाउनुभन्दा तपाईँहरू अलिकति फुर्सद भयो भने थोरै भए पनि घुम्न निस्किनु, 1-2 घन्टा भए पनि होइन, जति समय सकिन्छ निक्लेर बाहिरको दृश्यहरू हेर्नुहोस् त। यी दृश्यहरूले होइन, बिहान उठेको, बिहान उदाएको सूर्योदय, बेलुका अस्ताउन लागेको सूर्यास्तको दृश्यहरू यस्तो बवाल छ। जुनसुकै ठाउँमा भए पनि घुम्नु। त्यो एरियादेखि हिँड्दै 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 घुम्दै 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 ओ परसम्म यत्रो ठुलो एरिया छ। मजाले 2-4 घन्टा चाहिँ टाइमपास मजाले हुन्छ। आफू हिँडेर डुलेर घुमेर होइन, जे जे गर्न सकिन्छ गरेर यस्तो बवाल छ। त्यो एरिया पुरो एरिया हिँड्ने एरिया हो, त्यो ट्र्याकिङ एरिया हो, वाकिङ एरिया दामी छ। उता छेउदेखि यो एरियासम्म सुन्दर दृश्यहरूको साथमा होइन, घुमफिर गर्नलाई, हिँड्नलाई, डुल्नलाई, टाइमपास गर्नलाई, स्विमिङ गर्न, यो स्विमिङ गर्ने एरिया अनि यतापट्टि पनि स्विमिङ गर्ने एरिया, एकदम मजाले स्विमिङ गर्न सक्नुहुनेछ। एरिया बडो दामी छ साथीहरू, मजाले हिँड्नुहोस्, डुल्नुहोस्, दौडिनुहोस् है त। आफ्नो एरियातिर ट्याक्क घुम्नुपर्छ है, घुम्नुपर्छ, घुम्नुपर्छ। ल हेर्नुहोस् मानिसहरू कति है घुमेका छन्, दौडेका छन्।
अनि यो देखिएको छ नि, यो चाहिँ चिहान हो है, चिहान सिमेन्ट्री। यो अब मुस्लिमहरूको चाहिँ अब यसरी ट्याक्क यसरी बनाएर मानिसहरूलाई यसरी गाड्ने चलन छ नि त, आफ्नो कल्चर अनुसार। यसरी अब गाउँको छेउमा, सहर छेउमा चाहिँ ट्याक्क यस्तो ठाउँहरू बनाइरहेको हुन्छ, धेरै ठाउँमा, हरेक ठाउँमा हुन्छ। अनि यो फेरि यो सकेपछि फेरि अर्को ठाउँ, फेरि सकेपछि अर्को ठाउँमा, त्यसरी नै भइरहेको हुन्छ। आफ्नो रीतिरिवाज, कल्चर हो। ल ल, यो चाहिँ फाहिलको लगभग लगभग म यो बिचको अन्तिम अन्तिम ठाउँमा आइसकेको छु। त्यो एरिया पुरै एक राउन्ड घुमेर आज चाहिँ म मार्केट चाहिँ गइनँ, मार्केटतिर चाहिँ बजार एरियामा गइनँ साथीहरू, गर्मी बढ्दैछ होइन। आज यो बिच साइड र फाहिल पार्क बिच साइड अनि अल्कोत एरिया, अल्कोतको मरिन, आज हामी त्यति धेरै घुम्यौँ। ल साथीहरू, पुरै भलिबल खेल्ने, उता बास्केटबल, उता अर्को भलिबल, आफ्नो गेममा लागिरहेका छन् सबै आफ्नो तालमा। आज छुट्टीको दिन, फ्राइडे। ए साथीहरू, के छ यहाँलाई मेरो यो ट्राभलको भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस् न यार है। अनि कस्तो लाग्दैछ, कस्तो खालको बनाउँदा ठिक हुन्छ, कसरी प्रस्तुति दिँदा ठिक हुन्छ होइन, सबैजनाले अलिकति सल्लाह सुझाव दिनु पर्यो। ल अहिले म ठ्याक्कै यो फाहिल र मङ्गाफको ठ्याक्क चोकमा छु। यो एरिया हेर्नुहोस् न कस्तो सुन्दर देखिएको, यो विदेश भएर मात्रै होइन। ल साथीहरू, आजको चाहिँ फाहिलको लगभग लगभग एरिया, फाहिलको कहाँ कहाँ घुम्यौँ त हामी आज भन्दाखेरि हामी घुम्यौँ फाहिल पार्क, त्यसपछि अल्कोत बिच, अनि अल्कोत मरिन, अनि फाहिल बिच एरिया सबै घुमेर लगभग मैले सकाइसकेको छु। हिँडेर वाकिङ पनि भयो, आफूले पनि अलिकति सुन्दर दृश्यहरूमा रमाउने मौका पाइयो, अनि साथीहरूलाई पनि यसो भिडियो खिचेर देखाउने मौका पाएँ। यहाँलाई भिडियोहरू कस्तो लाग्छ, कस्तो लाग्यो होइन, यो सुरुवाती चरण हो। अब यो ठाउँ अनुसारको भिडियोहरू यहाँहरूले सल्लाह सुझाव दिनुहोला अनि सबैजना मेरो च्यानलमा जोडिनु होला। युट्युब, टिकटक, फेसबुकतिर सबैतिर ट्राभलर रामहरि छ भने, अनि मेरो मेन फेसबुकमा रामहरि नेउपाने छ। सबैजना जोडिनुहोस् ल। सबैजनाको जय होस्। रमाउनुहोस्, रम्नुहोस्, घुम्नुहोस्, हिँड्नुहोस्। अब मेरो यो एरिया आयो, अब एरियामा गएर गाडी चढेर म आफ्नो रुमतिर जानेछु। सबैजना रमाउनुहोस्, have a good day सबैजनालाई। अब यो भिडियो जहिले पोस्ट भए पनि मैले यो मर्निङमा बनाएको भिडियो, सबैजना ह्याप्पी हुनुहोस् है त। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।